सो हेलो साथीहरू, जोजोलोपा, नमस्कार। हजुरहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ। र आज हामी धिमे बाजा घरमा अरूलाई डिस्टर्ब नगरिकन कसरी प्र्याक्टिस गर्न सकिन्छ भन्ने कुरा हेर्न गइरहेछौँ। र त्यसको लागि भनेको चाहिँ सिम्पल हामीले एउटा टेबल लिनुपर्ने हुन्छ। मसँग चाहिँ यो ड्रम प्र्याक्टिस गर्ने, ड्रमको प्याराडिडल प्र्याक्टिस गर्ने एउटा यो चट्ट आफैले क्रिएटिभ आइडियाले बनाएको यो प्याड छ है, र म यसमा गर्नु गइरहेको छु। हजुरहरूले चाहिँ सिम्पल एउटा टेबलमा गर्नु सक्नुहुन्छ होइन। र सबैभन्दा पहिला चाहिँ हामीले के जान्नुपर्ने हुन्छ भने धिमेको राइट साइडलाई के भनिन्छ र लेफ्ट साइडलाई के भनिन्छ, राइट साइडमा के बोल बज्छ र लेफ्ट साइडमा के बोल बज्छ, त्यो त हामीले योभन्दा अगाडिको लेसनमा पनि सिकिसकेका छौँ होइन। र फेरि पनि म हजुरहरूलाई दोहोऱ्याइदिँदैछु, हामी धिमेको राइट साइडमा चाहिँ लट्ठीले बजाउँछौँ है। मसँग चाहिँ यो लट्ठीको ठाउँमा चाहिँ यो ड्रम स्टिक छ। हजुरहरूले कुनै पनि लट्ठी या डट पेन, पेन जेले पनि बजाउन सक्नुहुन्छ। राइट साइडमा चाहिँ हामी ता ना बजाउँछौँ होइन। र यो राइट साइडलाई चाहिँ हामी नासा भन्छौँ। जुन धिमेको राइट साइडपट्टिको भाग छ त्यसलाई चाहिँ नासा भनिन्छ र त्यसमा हामी दा र ना बजाउने गर्छौँ लट्ठीले है त, कट्ठीले। अब यो कट्ठी चाहिँ नेवारी भाषामा कट्ठी भनेको, यसलाई नेपालीमा चाहिँ लट्ठी भनिन्छ। धिमे बजाउने भएकोले गर्दा चाहिँ धिमे कट्ठी, पौ कट्ठी, त्यसमा विभिन्न नामहरू छ। अहिलेको लागि हामी खालि लट्ठी बुझौँ। लट्ठीले चाहिँ हामी राइट साइडमा ता ना बजाउँछौँ। ल, बोलहरू अरू पनि हुनसक्छ, तर यो देउलामा कुन बोल बज्छ त्यो मात्रै म भन्दैछु। हामी धिमे बजाउनुभन्दा पहिला देउला नै सिक्नुपर्ने हुन्छ, देउला नै बजाउनु पर्ने हुन्छ। त्यसैले हामी देउला बजाउँदैछौँ। अघि भने जस्तै ता र ना राइट साइडमा, नासा साइडमा हामीले लट्ठीले बजायौँ होइन त। अब लेफ्ट साइडलाई चाहिँ माङ्क भनिन्छ होइन। यसमा चाहिँ हामी घु र खो बजाउँछौँ है। र घु भनेको हामी धिमेको टप भागमा बजाउँछौँ भने खो भनेको चाहिँ बिचमा खरी भएको भाग, जसलाई चाहिँ हामी मैदान भन्छौँ है। त्यो खरी भएको भागलाई मैदानमा चाहिँ हामी खो बजाउँछौँ। अब धिमेमा त लट्ठीले सेन्टरमा बजाइन्छ, यता लेफ्ट साइडतिर, यता माका साइडतिर चाहिँ हामी टप साइडमा बजाइन्छ घु है। अनि मैदान साइडमा चाहिँ हामी के गर्छौँ त खो बजाउँछौँ। अब यहाँ टेबलमा कसरी गर्ने भन्दाखेरि चाहिँ अब राइट साइडतिर चाहिँ ता र ना बजाइहालिन्छ लट्ठीले। अब यहाँनिर हामी घु र खो कसरी बजाउने भन्दाखेरि चाहिँ घु बजाउँदाखेरि चाहिँ हाम्रो हात के हुन्छ त जोडिएको हुन्छ। घु हात जोडेर बजाउने, खो बजाउँदाखेरि चाहिँ के गर्नु पर्यो, यो हातलाई फुकाउनु पर्यो। यो भी सेप छ भने चाहिँ खो भयो है, यो जोडेको छ भने चाहिँ घु भयो। बस हामीलाई चाहिने भनेको ता ना घु खो। अहिले ध्यानलाई नजाउँ, देउलामा ध्यान भन्ने बोल छैन, त्यही भएर ता ना घु खो है त। खो यो बुढी औँला फिजाएर यो भी सेप हुन्छ नि त, यस्तो भी सेप, यसलाई चाहिँ खो भनौँ। अब यस्तो गर्दाखेरि चाहिँ घु भयो। सो हामी कसरी प्र्याक्टिस गर्ने, कसैलाई डिस्टर्ब नगरिकन आफै टक्क कोठामा बसेर प्र्याक्टिस गर्ने हिसाबले चाहिँ यसरी गर्नु सकिन्छ भनेर म हजुरहरूलाई यो धिमेको ट्युटोरियल दिन गइरहेको छु। सो let's get started है त। घु ना ता घु घु ना ता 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 खो ता ता खो ता ता खो ता ता खो ता घु घु ना ता घु घु ना ता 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 खो ता ता खो ता ता खो ता ता खो ता घु घु ना खो ता ता खो ता ता खो ता ता खो ता ता खो ता घु ता घु ना ता खो ता घु ता घु ना ता घु ना ता खो ता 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 खो ता ता खो ता ता घु ना। सो यसरी हामी प्र्याक्टिस गर्न सक्छौँ है। अब यो भनेको चाहिँ के भइदियो भने चाहिँ कसैलाई पनि डिस्टर्ब भएन, तर हामीले मजाले प्र्याक्टिस गर्नु पनि पायौँ होइन। र यसरी कसैलाई डिस्टर्ब नगरिकन हामीले घरमा प्र्याक्टिस गर्न सक्छौँ। यसरी नै हजुरहरू पनि प्र्याक्टिस गर्नुहोला। अब धिमे भइ भइकन पनि हामीले यसरी प्र्याक्टिस गर्नु चाहिँ अलिकति घर परिवारमा पनि कसैलाई डिस्टर्ब नहुने भएकोले गर्दाखेरि सहज हुन्छ है त। I hope this video have help you. So thank you so much. र यदि योभन्दा अगाडिको पनि यस्तै ट्युटोरियल हेर्ने मन छ भने चाहिँ प्लिज do comment है त। Thank you so much.